हेलो हेलो नमस्ते, ओहायो गोजाइमास। म प्रदीप निरौला। आज पनि सधैँ चाहिँ केही भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला। आज चाहिँ जापानमा धेरै वर्ष अगाडिदेखि लगभग मोर देन 10 इयर्स भनौँ होइन, लगभग 10 वर्षभन्दा माथि बस्नुभएको एकजना सिनियर दाई सर भनौँ, उहाँले चाहिँ एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको रहेछ, त्यही पढ्न गइरहेको छु। अब उहाँले लेख्नुभएको रहेछ, मैले चाहिँ उहाँको स्ट्याटसलाई वाचन गर्न गइरहेको छु, सबैजनाले हेरेर अब मनोरञ्जन त के भन्नु है, हेरेर ज्ञान लिनु होला। विशेष गरी चाहिँ उहाँले लेख्नुभएको चाहिँ जापानमा नेपालबाट भर्खरै +2 12 सकेर आउने भाइ बहिनीहरूलाई उहाँका अभिभावकहरूले यतिसम्म चाहिँ नभनिदिनु होला है भनेर, यो चाहिँ भनिदिनु होला, यो चाहिँ नभनिदिनु भयो भने तपाईँको छोराछोरीले पक्कै पनि पछि राम्रो गर्नेछन् परिवारको लागि भनेर लेख्नुभएको छ। उहाँले लेख्नुभएको म जस्ताको तस्तै पढेर तपाईँहरूलाई सुनाउँछु। यति भन्नु नसक्नेले छोराछोरीका बाबुआमा हौँ भन्ने अधिकार कदापि छैन, त्यो भनेर उहाँले सुरु गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, आफ्ना कलिला छोराछोरीलाई प्रदेश पठाउनु अघि जीवन के हो र धैर्यताको पाठ पढाउनुहोस्। परदेशमा दुःख छ, तर दुःख सधैँ हुँदैन, धैर्यता गरे सफलता अवश्य मिल्छ। भर्खर 12 सकेका छोराछोरीलाई परदेश पठाउनु भएको छ भने फोन गर्दाखेरि यो यो भन्नुहोला भनेर तल लेख्नु भएको छ। पहिल्यै काम गर्न थालिस् भनेर नसोध्नुहोला, सन्चै छस् भनेर सोध्नुहोला, कति कमाइस् भनेर नसोध्नुहोला, आफ्नो ख्याल गरिछस् भनेर सोध्नुहोला, पैसा कहिले पठाउँछस् भनेर नसोध्नुहोला, गाह्रो भयो होला, गाह्रो छ भने नडाटी भनाइ हामी छौँ भनेर सान्त्वना दिनुहोला। बाबु नानीले आत्तिएर म यहाँ बस्न सक्दिनँ भन्यो भने आऊ यतै आऊ, नेपालमा केही गरौँला, सक्दैनौ भने भनेर बोलाउनु होला। के नाक देखाएर आउँछस् नभन्नु होला। तपाईँले नै देख्न चाहनु भएन भने उनीहरूको यो जीवन प्रतिकै चाहना घट्छ। कलिला बाबु नानीहरूलाई यति भन्ने क्षमता तपाईँ राख्नुहुन्न भने कदापि परदेश नपठाउनुहोला। तपाईँले पुलपुल्याएर हुर्काएका बाबु नानीहरूलाई परदेशको वातावरण कठोर लाग्न सक्छ। परदेश पठाउनु अगाडि अलिकति सङ्घर्ष र जीवन पनि पढाएर पठाउनुहोला। परदेशमा कलिला बाबु नानीहरू धेरैले ज्यान गुमाइसकेका छन्, सचेत रहनुहोला। बाँचे भने तपाईँले कमाएका सन्तानले तपाईँलाई पनि कमाएर एक दिन अवश्य पठाउनेछन्, धैर्य गर्नुहोला। यो भनाइ हाम्रो एकजना सिनियर दाई हुनुहुन्छ, उहाँको नाउँ मैले लिइनँ किनभने अब उहाँले मलाई अथोरिटी पनि दिनुभएको छैन, सोधेको पनि छैन। यदि नाम लिएर लिएको भए हुन्थ्यो भनेर पछि केही कुरा आयो अथवा कमेन्ट आयो भनेदेखि फेरि ल्याउँला। उहाँको वास्तविक यो भनाइलाई मनन गर्दै तपाईँहरूले छोराछोरीलाई जापान पठाइसके पछाडि यति कुरा चाहिँ कृपया गरिदिनु होला। यो भनाइ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, यहाँको दिन शुभ रहोस्।